नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुष्करजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। सर्वप्रथम त रमाइलो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण श्रोतावृन्दहरूलाई।
के छ, तपाईँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
अहिलेसम्म अब सुरक्षित रहने कोसिस गरेको छु। अब कतिखेर के हुन्छ अब भगवान भरोसा, बाहेक अरूको त के भन्न सकिन्छ र।
प्राविधिकहरूको अवस्था कस्तो छ? यहाँको परिवार भनौँ न, प्राविधिक सङ्घभित्र रहेका प्राविधिकहरूको अवस्था।
हजुर,
प्राविधिकहरूको अवस्था कस्तो छ अहिले, के जानकारी छ यहाँलाई?
प्राविधिकहरूको अवस्था अहिले अब प्राविधिकहरू केही सङ्क्रमित भएको छन्, केही साथीहरू अब जति पनि सङ्क्रमित भएको छ उहाँहरू आइसोलेसनमा हुनुहुन्छ र अरू बाँकी साथीहरू आफू सुरक्षित बस्ने कोसिस गर्नुभएको छ। उहाँहरूको सबैलाई आह्वान गरेको छु मैले हरेक माध्यमबाट उहाँहरूलाई सुरक्षित रहनको लागि यदि केही कदम कता चाहिँ केही सङ्क्रमित भयो भने जानकारी गराउनु होला संस्थाको सम्पूर्ण कार्य समितिको साथीहरूलाई अथवा अध्यक्ष स्वयंलाई गर्न सक्नुहुन्छ भनेर मैले अधिकारी पनि गराइरहेको छ।
कति प्राविधिकहरू सङ्क्रमित हुनुहुँदो रहेछ र को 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 कहाँ उपचार भइराखेको छ?
अहिले आइसोलेसन बसिराख्नु भएको छ दुईजना साथीहरू, एकजना हाम्रो छायाकार हाम्रो विष्णु कल्पितजी हुनुहुन्छ, उहाँ यता होटल येलो पगोडामा आइसोलेसनमा बसिरहनु भएको छ। एकजना साथी घरैमा बस्नुभएको छ होइन, गौतम राज खड्काजी। दुईजना चाहिँ अहिलेसम्म सङ्क्रमित हुनुहुन्छ भनौँ।
यो रोगले ग्रसित हुने प्राविधिकहरूलाई सङ्घले चाहिँ के गर्छ नि पुष्करजी, सपोर्ट?
सङ्घले अब उहाँहरूलाई अब सकिने सहयोगहरू, उहाँहरूको चाहिँ आर्थिक हिसाब कमजोरी हुँदाखेरि उहाँहरूलाई सकिने आर्थिक हिसाबले सहयोग गर्ने हामीले चाहिँ हाम्रो संस्थाको टिमबाट हाम्रो कार्य समितिले चाहिँ छलफल गरेर उहाँहरूलाई सकिने सहयोग हामी गर्छौँ।
अनि कति प्राविधिकहरूले यति बेला घाँसबास कपासको समस्या छ भनेर यहाँलाई फोन गर्नुभएको छ कि छैन?
केही अवलम्ब गर्ने साथीहरूले चाहिँ अप्ठ्यारो परेको छ भनेर भन्नुभएको छ। अब संस्थाको तर्फबाट उहाँहरूलाई के आश्वासन दिएको छ भने अब केही टाइम भएको छ, नआत्तिनुहोस्, अब अलिकति केही टाइम कुर्नुहोस्, के साँच्चैकै अप्ठ्यारो पऱ्यो भने हामी त तपाईँहरूलाई सकिने सहयोग हामी गर्छौँ भनेर हामीले वचन दिएको छ।
साँच्चीकै अप्ठ्यारो पऱ्यो भने के गर्छ त सङ्घले?
अब साँच्चीकै अब पर्ने भने आर्थिक हिसाबले हो, दैनिक चलाउनु हो, दैनिक चलाउन अप्ठ्यारो पऱ्यो भने उहाँहरूको दैनिक चलाउनको लागि हामीले केही राहतहरू हामी प्रोभाइड गर्छौँ।
दैनिक गुजारा चलाउनका लागि भनेपछि यहाँहरूले रासनदेखि अरू अरू कुराहरूको व्यवस्था गर्न सङ्घ रेडी छ होइन त?
हजुर।
तर सरकारले पनि यसमा पहल गर्नुपर्ने, विशेष त चलचित्र विकास बोर्ड भनौँ न, चलचित्र विकास बोर्डसँग यहाँ धेरै पटक छलफलमा पनि बस्नु भएको बिचको समयमा प्राविधिकहरूलाई ठ्याक्कै राहतको प्याकेज चाहिँ केही पनि आएन है?
सुनेन मैले प्रश्न।
जस्तै बिचमा अघिल्लो जुन वेब आएको थियो कोभिडको, त्यसपछि केही बजार खुकुलो भएको थियो, सामान्य हुँदै थियो जनजीवन, त्यति बेला चलचित्र विकास बोर्डका अध्यक्षसँग यहाँ धेरैचोटि मिटिङहरू बस्नुभयो। चलचित्र विकास बोर्डका तर्फबाट प्राविधिकहरूलाई स्पेसली राहतको प्याकेज केही आयो कि आएन?
चलचित्र विकास बोर्डबाट पोहोरको चाहिँ नि उसमा चाहिँ नि कोभिडको टाइममा उहाँहरूले हामीलाई 10 लाख रुपियाँ सहयोग गर्नुभएको छ होइन। त्यसको लागि हामी चलचित्र विकास बोर्डका अध्यक्ष धैराम दाजु र सदस्य सचिव हाम्रो महेन्द्र प्रसाद साकीज्यू, उहाँको चलचित्र विकास बोर्डको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। र त्यति 10 लाखले चाहिँ हामीलाई खास मलमको मात्रै काम भयो, जुन हिसाबले हामीले अपेक्षा गरेको थियो त्यो अनुरूपको चाहिँ हामीले प्राप्त गर्न सकेन। तर पनि चलचित्र विकास बोर्डको पनि अब अहिले चलचित्रहरू हलहरू सबै बन्द भएको कारणले चलचित्र क्षेत्र नै शून्य भएको टाइममा उहाँहरूको पनि विकल्प नभएको कारणले हुनसक्छ, उहाँहरूले सक्ने उहाँहरूको साइडबाट कोसिस गर्नुभएको छ। अझै पनि हामीले बढी आशावादी छौँ हामी। अझै चलचित्र विकास बोर्ड मार्फतबाट नेपाल सरकारले अझै पनि सहयोग गर्नुहुन्छ भनेर भोलिको दिनमा र अहिलेको वर्तमानको टाइममा पनि हामीलाई अलिकति केही सकस हुन सक्ने सम्भावनाहरू देखिरहेछ। त्यो टाइममा चाहिँ उहाँहरूले चाहिँ हामीलाई साथ दिनुहोस् भनेर हामीले अनुरोध गरेको छ। चलचित्र विकास बोर्डको अध्यक्षज्यूसँग अघि नै पनि कुरा भएको थियो, हामी चाँडै भेट्छौँ, चाँडै हामी छलफल गर्छौँ भनेर हामी वचन दिनुभएको छ। अब हेरौँ, अब सिचुएसन अलिक राम्रो भइदियोस् भनेर हामी भगवान्लाई प्रार्थना गर्छौँ। त्यही हो।
अवस्था सामान्य बनोस् यो कामना हामी पनि गर्छौँ, तर यहाँहरू अब चाहिँ विकास बोर्डसँग ठ्याक्कै चाहनु भएको कुरा के हो बताउनुहोस् न।
चलचित्र विकास बोर्डबाट हामीले चाहेको त प्रष्ट छ, हामीले कम्तीमा पनि आर्थिक हिसाबमा केही सहयोग होस् भन्ने चाहना हामीलाई पहिलादेखि नै थियो र फेरि पनि त्यो अपेक्षा रहन्छन्। र त्यो चिजमा चाहिँ मध्यस्थकर्ताको भूमिकाको काम चाहिँ एउटा पुलको काम चाहिँ चलचित्र विकास बोर्डले गर्ने सामर्थ्य बढोस् भन्ने चाहिँ हामी चाहना राख्छौँ, त्यही हो।
विकास बोर्डको पनि कल्याणकारी कोषमा करोडौँ पैसा जम्मा भएर बसेको छ, तर यस्तो बेलामा पनि त्यो ठ्याक्कै जो प्रताडित छ अथवा जो भिक्टिम छ उससँग पुगेन भने त्यो कोषको के काम पुष्करजी?
हजुर, अब तपाईँले सही क्वेसन गर्नुभयो। त्यसको पनि केही एउटा चाहिँ नि क्राइटेरिया छन्, त्यो क्राइटेरियालाई चाहिँ एकदमै एक्टिभ भएरै चलचित्र विकास बोर्ड अन्तर्गत रहेका चलचित्र कल्याणकारी कोषले सहयोग गर्दै आउनुभएको छ। अबको दिनमा चाहिँ त्यसलाई अलिकति परिमार्जित गरेर कोभिडको टाइम छ, कोभिडको टाइमको कारणले अझ बढी श्रमजीवी चलचित्रकर्मीहरू, प्राविधिक लगायत चलचित्रकर्मीहरू सङ्क्रमित हुन्छ र उहाँहरूलाई आर्थिक हिसाबले कमजोर हुन सक्ने भएको कारणले चलचित्र विकास बोर्ड अन्तर्गत रहेका चलचित्र कल्याणकारी कोषले चाहिँ यसको चाहिँ नि एउटा निकास दिनुपर्छ र यसबाट खोज्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। स्वयं म आफू पनि त्यो एउटा समितिको सदस्य छु र अहिलेसम्म चलचित्र विकास बोर्ड अन्तर्गत रहेका जुन कोष छ त्यो कोषले चाहिँ आफ्नो चाहिँ क्राइटेरिया अन्तर्गत रहेर एकदम राम्रो एक्टिभ भएर काम गरेको छ। अबको चाहिँ दिनमा कम्तीमा पनि यो सङ्क्रमणलाई ध्यानमा राखेर अब आवश्यकता पर्ने सहयोगहरू चाहिँ गर्नलाई हामीले प्रोग्राम बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
यहाँ आफै कल्याणकारी कोषको सदस्य भएको नाताले नै मैले यहाँलाई यो प्रश्न राखेको थिएँ। तर अब पुष्करजी, जस्तै प्राविधिकहरू भनेको त धेरै कमाउन पनि सक्दैनन्, हामीले देखिरहेका छौँ होइन, थोरै हुन्छ पारिश्रमिकको हिसाबमा पनि, बस्ने व्यवस्था पनि खासै त्यति राम्रो हुँदैन, काम बिहान गएर साँझ पैसा लिएर फर्केर खानुपर्ने अवस्था पनि हुन्छ।
धन्यवाद। हजुर हजुर हजुर
त्यस्तोहरूलाई त यो अवस्थामा त निकै गाह्रो भएको होला नि है।
हजुर छ, केही प्राविधिक साथीहरूलाई गाह्रो भएको छ। मैले भने अब केही अहिले तत्काल त नाम लिन चाहदिनँ म, तर अलिकति योभन्दा अब अप्ठ्यारो पऱ्यो भने यसको चाहिँ विकल्प हामी प्राविधिक सङ्घ लगायत र यसको विकल्प कहाँबाट हुनसक्छ हामी यसको चाहिँ नि निकास हामी खोज्छौँ र दिनु पनि पर्छ। हामी निकास एउटा जिम्मेवारी के भन्छ जिम्मेवारी बोध भएको कारणले।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ पुष्करजी?
अन्त्यमा अब जति पनि श्रमजीवी चलचित्रकर्मीहरू छ उहाँहरूको जति पनि प्रोजेक्टमा काम गर्नुभएको छ उहाँहरूको चाहिँ पाउनुपर्ने रकमहरू छ, त्यो रकमहरू छ भने सम्बन्धित निर्माताहरूले चाहिँ उहाँहरूको चाहिँ दिनुपर्ने भुक्तानीहरू दिइदिनु भयो भने यो टाइममा चाहिँ सहज हुन्थ्यो। कतिपय टाइममा चाहिँ उहाँहरूले चाहिँ काम गरेपछि उहाँहरूले पाउनुपर्ने पारिश्रमहरू बाँकी रहन्छन्, त्यो पारिश्रम बाँकी पारिश्रम दियो भने के हदसम्म श्रमजीवी चलचित्रकर्मीहरूलाई मद्दत हुने थियो भन्ने चाहिँ हामीले आशा गरेको छ। त्यही कारणले फेरि पनि निर्माता साथीहरूलाई चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ भने कसैको पनि श्रमजीवी चलचित्रकर्मीहरूको उहाँहरूको बाँकी र पारिश्रम रहेछ भने उहाँहरूले जानकारीको के भन्छ फोन गरेर बोलाएर उहाँहरूले प्रदान गरिदिएको खण्डमा अझ केही सजिलो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो चलचित्र प्राविधिक सङ्घ र मेरो व्यक्तिगत तर्फबाट पनि यो खालको आह्वान गर्न चाहे।
धन्यवाद यति समयका लागि पुष्करजीलाई।
धन्यवाद, मेरो भनेर राख्ने अवसर दिनुभएकोमा रमाइलो टेलिभिजनको सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो पुष्कर लामा, नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष।